मधुमेहका जति पनि बिरामीहरू हुन्छ उहाँहरूले खानै नहुने चिजहरूमध्ये यो दुईटा तिनवटा कुरा एकदम ख्याल गर्नुहोला। जाँड रक्सी, चुरोट, सुर्तीजन्य पदार्थहरू जति पनि छ नि, यी कुराहरू चाहिँ मधुमेहका बिरामीले खानै हुँदैन। किन खानु हुँदैन भने मधुमेहका बिरामीहरूलाई चाहिँ आफूसँग अरू रोगसँग लड्न सक्ने क्षमता एकदम कम भएको हुनाले अरू रोगले समात्न सक्ने जुन क्षमता एकदम हाई भएर जान्छ र अरू रोग लाग्ने समस्या हाई भएको हुनाले तपाईँलाई मधुमेह सँगसँगै के फोक्सोको रोग लाग्यो अनि मुटुको रोग लाग्यो भने उपचार खर्च पनि बढ्ने भयो र औषधि पनि धेरै भएको हुनाले यो कुराहरूलाई चाहिँ तपाईँले छोड्नै पर्छ। अर्को कुरा भनेको चाहिँ तपाईँले रातो मासुहरू, चिल्लो मासुहरू, भुटुनहरू, यी कुराहरू सकेसम्म एकदम कम गर्नुपर्छ। मैले अघि पनि भने झोल पदार्थहरू एकदमै खाने, धेरै खाने, तर तरकारी पकाउँदाखेरि जहिले पनि तपाईँले झोलवाला कुराहरू खानुपर्दछ। माहौल हुन्छ, पार्टी हुन्छ, भोज हुन्छ, सबैले खाइरहेको बेलामा तपाईँ गएर टुरु टुरु हेरेर मात्र बस्ने त आएन नि त। त्यो भएको हुनाले तपाईँले अलिकति खाएर बरु एक्सर्साइज गर्नुहोस् कि जसको बर्थडे छ, जसको एनिभर्सरी छ, उसँग गएर हल्का बरु नाचिदिनुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, त्यसले तपाईँको सुगर कन्ट्रोल हुन्छ। तर दिउँसभरिको पार्टी भयो, राति ला मैले त खानै पाइनँ भनेर तपाईँ एउटा कुनामा गएर बस्नु भने त्यो चिन्ताले पनि तपाईँको सुगरलाई एकदम बढाउँछ। र अर्को कुरा भनेको चाहिँ अल्कोहल जस्तो कुराहरू, जहाँ रक्सी, सुर्तीजन्य पदार्थहरू तपाईँले कुनै पनि हालतमा सेवन चाहिँ गर्नै मिल्दैन।